कार्ड पनि ड्रेस पनि सँगै पानीले भिजायो, त्यो कारणले लाउन सक्नु भएन। कार्ड पनि धोयो है सर। यो ड्रेसै हो सर, यही हो ड्रेस पालिकाले दिएको।
ड्रेस त अब यस्तै त हो सर।
कार्ड भन्ने कुरो पालिकाले लाउनुपर्छ भनेर दिएको छ कि छैन सर?
याद छ सर, याद छ, याद छ।
सर त्यो कार्ड
आज ल्याइएन, आज ल्याइएन।
कर्मचारीहरूलाई ड्रेसको व्यवस्था छैन सर?
होइन छ, मैले यो चाहिँ आज अलिक त्यो यहाँ घाँटी भएर अनि यो ज्याकेट लगाएर गएको सर।
ए ज्याकेट र जिन्सको प्यान्ट हो।
छैन सर, यस्तो भयो, व्यवहारिक कुरा नि बुझिदिनुपर्छ। हिजो पानीले गर्दाखेरि लुगा भिजेको कारणले म ड्रेस लाउन नसकेको सर।
हामीले हेर्दाखेरि अधिकांश कर्मचारीहरू चाहिँ ड्रेस नलगाइकन आएको र कार्डै नभएको पाइयो सर, त्यो चाहिँ किन होला?
त्यो चाहिँ कमजोरीकै पाटो भन्नु पऱ्यो। उहाँले त्यो कार्यान्वयन नगरे भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
हामीले हजुर कर्मचारी हो भने कसरी चिन्ने सर?
ड्रेस नै छ के अरे, कार्ड चाहिँ मेरो यो होल्डर आज त्यो काम छुट्यो हुनाले छुट्यो, एकदम छुट्यो।
भनेपछि अध्यक्षले र प्रशासकीय अधिकृत हाकिम साहबले भनेको चाहिँ कर्मचारीले टेरेनन्।
टेरेन भन्ने कुरा पनि भएन। अब किन लाउनु भयो, त्यो त लगाइराख्नु भएको छ, आज के भयो, सधैँ यस्तो चाहिँ हुँदैन।
ठ्याक्कै मिल्याएको छ अध्यक्षज्यूले भन्नुभएको कुरा र कर्मचारीहरूले भनेको कुरा ठ्याक्कै मिल्याएको छ। सधैँ त लाउँथ्यौँ, आज छुट्यो, आज भिज्यो। नमस्कार दर्शकवृन्द, यति बेला म म्याग्दे गाउँपालिकामा आएको छु। यहाँ चाहिँ यति बेला समय लगभग 10:15, 10:15 भइसकेको छ। हामी एकचोटि चाहिँ यहाँको कर्मचारीहरू चाहिँ हामीले खासै नदेखेको हुनाले गर्दाखेरि चाहिँ हामी भिडियो बनाउँदैछौँ। एकचोटि हेरौँ को को कर्मचारी आउनु भएको छ, के छ, हामी एकचोटि हेर्छौँ। हामी सँगसँगै यहाँनिर चाहिँ एउटा कर्मचारी चाहिँ सायद नगर प्रहरीको होला हुनसक्छ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। त्यसो भए 105 को फाँट हामीले यहाँ चाहिँ कर्मचारीहरू कोही पनि देखेनौँ। त्यसो भए यहाँको चाहिँ कतिजना कर्मचारीहरू हुनुहुन्छ? हजुर सर, यहाँको कतिजना हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
हजुर यहाँ कर्मचारी कतिजना?
ए, हामी दुईजना।
दुईजना। यहाँको आउनु भएको छैन,
उहाँ शिविरमा हुनुहुन्छ प्रदेशमा।
शिविरमा हुनुहुन्छ पक्का?
के अरे आज व्यवसाय दर्ता छ सर, उहाँ त्यहाँ वडा नम्बर 3 मा छ।
व्यवसाय दर्ताको छ कि सर, यहाँ हामी सामान पनि लिएर जानु लाग्थ्यो।
ए हो,
हामी जाने हो, हामी सामान चाहिँ रेडी बनाउँदैछौँ।
ल ठिक छ, हस्, धन्यवाद धन्यवाद। हामी चाहिँ हामी अन्य सर, यो तपाईँको कार्यकक्ष हो? यो तपाईँको हो?
हजुर, मेरो हो सर।
ए यो तपाईँहरूको भाग?
हजुर हो।
ए नगर प्रहरीहरू कतिजनाको ड्युटी हो सर?
हामी पाँचजना।
5जनाको ड्युटी हो।
हजुर हजुर, पाँचजनामा हामी एकजना चाहिँ बुढादी नाकामा छ, बुढा नाकामा के नाका निकासीमा बस्छ, एउटा चाहिँ सेरा नाकामा बस्छ, एउटा नाइट ड्युटी हुन्छ, एउटा अहिले खाना खान गएको छ।
अनि अहिले कतिजना आउनु भएको छ?
यो भर्खर बिहान ड्युटीको चाहिँ अब खाना खान गएको छ, अहिले आउँछ।
ठिक छ, हामी अन्य कार्यकक्षहरूमा चाहिँ हेर्ने जमर्कोमा छौँ। यति बेला हामी यो जनस्वास्थ्य शाखामा आएका छौँ। यो जनस्वास्थ्य शाखाको हामी तपाईँलाई भित्र देखाउँछौँ, यहाँ खाली छ, कर्मचारीहरू कोही पनि देखिनु भएको छैन है। यति बेला जनस्वास्थ्य शाखाको को को हुनुहुन्छ, कोही पनि देखिनु भएको छैन। अब हामी अर्को शाखामा सायद यो सार्वजनिक सम्पत्ति व्यवस्था उपाधि यो चाबी लगाएको छ, सायद यो हामी के हो, हामी त्यो पछि नै सोध्नेछौँ। अब हामी यहाँनिर चाहिँ सर हजुर नमस्कार, यहाँको कतिजना कर्मचारी हो सर यहाँ आउनुभएको?
सर म आफै शाखा प्रमुख हो।
ए तपाईँ शाखा प्रमुख हुनुहुन्छ भनेपछि यहाँको यहाँ कतिजना हुनुहुन्छ?
म दुइटै कम्प्युटर चलाउँछु सर।
तपाईँले दुइटै हो?
कम्प्युटर यहाँको म्याडम
यहाँ बस्ने कर्मचारी कतिजना?
दुईजना हो।
दुईजना। अर्को कहाँ हुनुहुन्छ?
अर्को त प्राविधिक सर हो क्या, एउटा नम्बर एक पनि हेर्नुहुन्छ उहाँले, एउटा नम्बर एक प्लस पालिका हो क्या।
हजुर,
अहिले फिल्डमा जानुभएको छ हिजो यो बाटोको अहिले भएका दसैँको सरसफाइको लागि बाटो हिजो सर्वे गर्नको लागि जानुभयो हिजो, आज भोलि पर्सिसम्म त्यतै हुनुहुन्छ सर।
आज भोलि पर्सि यहाँ दुईजना मात्रै हो कर्मचारी।
कन्टिन्यू दुईजना हजुर।
हस्, धन्यवाद सर।
हस्।
राजस्व व्यवस्था उपशाखा भन्नुभएको छ। यहाँ चाहिँ यहाँनिर खाली देखियो। सर नमस्कार। हजुर, यहाँ सर आउनु भएको छैन?
सर आउनु भएको छैन कि
ए अनि यता यहाँ हजुर हुनुहुन्छ प्रमुख?
यो म्यान शाखा प्रमुख, शाखा प्रमुख
ए उहाँ चाहिँ किन आउनु भएको?
उहाँ चाहिँ आउँदै हुनुहुन्छ होला एकछिन।
आउँदै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ के को शाखा हो सर यो भित्र?
यो चाहिँ यो प्रोजेक्ट अन्तर्गत यस हो क्या।
यहाँ कतिजना कर्मचारी हुनुहुन्छ यहाँ चाहिँ?
यसमा ट्याक्कै यो परियोजनातर्फको ट्याक्कै यति भन्ने याद भएन मलाई चाहिँ।
हजुर,
तिनजना हुनुहुन्छ यहाँ, तिनजना हो,
तिनजना हो।
यहाँ चाहिँ ठिक छ, यहाँ छुट्टा छुट्टै विभागको तिनजना हुनु पऱ्यो भन्नुभएको छ।
तर छुट्टै छुट्टै विभागको है। अहिले फिल्डमा जानुभयो होला है।
यहाँ चाहिँ तिनजनै देखिनु भएको छैन। कारबाही आएर हाजिर गरेर जानुपर्ने होला नि त, हो?
हाजिरी माथि गर्ने हो नि त, माथि गर्छ।
गरिसक्नु भएको छ माथि? ठिक छ, ठिक छ। यहाँ हेऱ्यौँ सर तथा पूर्वाधार।
यहाँनिर हेरौँ, यहाँनिर चाहिँ यहाँ पनि हामीले कोही पनि देखेका छैनौँ। अहिले चाहिँ हामीले यहाँ कोही पनि देखेनौँ, कोही देखेनौँ। यो शाखामा पनि, यो शाखा पनि एकचोटि यहाँ शाखा बाहिर छ है।
इन्जिनियर अधिकृत
त्यसै गरी यहाँ यो के शाखा हो सर चाहिँ? यहाँ पनि कोही पनि कर्मचारी देखेका छैनौँ हामी सर चाहिँ।
प्राविधिक शाखा हो यो, प्राविधिकहरू बस्ने शाखा हो।
प्राविधिकहरू हो सर, फिल्डमा गएको हुन्छ हाजिर गरेर
हो हो,
एउटा प्राविधिकहरू मिटिङ गर्ने हो।
ठिक छ।
उहाँ
हजुर चाहिँ यहाँको घरनक्सा शाखा।
मेरो चाहिँ घर नक्सा शाखा, म इन्जिनियर। हजुर,
ए, अनि यहाँ यताको चाहिँ को हुनुहुन्छ?
यहाँ रेगन सर हुनुहुन्छ, फिल्ड जानुभयो होला।
यहाँनिर यहाँ पनि हुनु हुँदैन, यहाँ पनि खाली नै देखियो हामीले।
हाजिरमा हुनुहुन्छ।
ठिक छ, माथि हामी हाजिर अहिले। यहाँ पनि हुनु हुँदैन हो, आउनु भएको छ, आउनु भएको छ।
आउनु भइसकेको छ, आउनुभएको छ, माथि जानुभएको छ।
तपाईँको के सर कार्यालयहरूले चाहिँ यस्तो ड्रेस लाउने भनेर केही भनेको छैन तपाईँहरूले?
होइन, हामी फिल्ड प्राविधिकहरू अहिले फिल्ड जानुपर्ने हामी।
तपाईँहरूको एउटा आइडेन्टिटी कार्ड त होला नि, कर्मचारी हो कि होइन?
छ छ सर, होइन छ, हामीसँग छ, किन आइडी कार्ड सहित राखेको छौँ नि हाम्रो।
हामीले कसरी चिन्ने सर? छ हो, तर झोलामा छ।
अँ झोलामा छ। अहिले फिल्ड जाने भएर भर्खरै आएको छ, आएको एकछिन जाने।
कार्यालयमा प्रवेश गर्दा त कार्ड अनिवार्य लाउनु पर्ने होला नि, लगाउनु
कार्ड अनिवार्य हो। होइन सर, न
झोलामा किन राख्नुहुन्छ? त्यो लगाउनको लागि दिएको, परिचयको लागि दिएको।
होइन, यो ज्याकेटहरूमा ज्याकेटमा छ।
अब हामी आउँदा ड्रेस छैन अनि कार्ड छैन अनि को भनेर के अनि चिनिन्छ नि सर, होइन सर?
होइन, त्यो हामी एकछिन
सर बिर्सेछ?
हुन्छ होला, यो हामी उसमा झोलाहरूमा हुन्छ,
हजुर
यो बेसी होला सर।
बिर्सेछ सर?
बेसी होला फिल्डमा छ।
ठिक छ, मैले के भन्दा सर है। हस्, thank you sir. हजुर सर, हजुर नमस्कार। हजुर यहाँ चाहिँ कतिजना कर्मचारी हुनुहुन्छ सर यहाँ?
यसमा म मात्रै हो।
तपाईँ मात्रै हुनुहुन्छ? हजुर यहीँ कर्मचारी हो।
हजुर, मेरो भीमप्रसाद सुवेदी।
सर शुभ नाम चाहिँ? सर हुन त बस्न त कुर्सीमै बस्नुभएको छ, कार्यपालिकाको पक्कै कर्मचारी नै हुनुहुन्छ होला, तर हामीले कर्मचारी भने कसरी चिन्ने सर?
ए म यहाँ त्यो टोइलेटबाट आएको, अब उता म पत्ता लगाइहाल्छु नि सर। कार्ड छ, कार्ड।
कर्मचारीहरूलाई ड्रेसको व्यवस्था छैन सर?
होइन छ, मैले यो चाहिँ आज अलिक त्यो यहाँ घाँटी उ भएर अनि यो ज्याकेट लगाएर गरेको सर।
हस्, thank you sir, हामीले केही भनेन है सर। यहाँ चाहिँ हामीले यतापट्टि आउँ। नमस्कार हजुर, हामी आयौँ है एकैछिन है। तपाईँको नाम चाहिँ के पर्यो होला हजुर?
मेरो नाम सुकुमाया राणा हो।
यहाँ कतिजना कर्मचारी हुनुहुन्छ?
म त एक्लै हो सर यहाँ।
यहाँ अर्को कुर्सी नै देखियो।
अर्को कुर्सी त यो लेखा सहायक के अरे आलेपास सरको हो, उहाँ चाहिँ सर भएर जानुभयो।
तपाईँहरूलाई कर्मचारीलाई कार्ड बनाएर कार्ड दिएको छ कि छैन?
ए छ सर, सरी है, म बिर्सेछु।
कार्ड छैन है।
छ सर, मैले यहाँ मेरो अलि हतार हतार थियो, कार्यक्रम छ भोलि ज्येष्ठ नागरिकको, त्यो कार्यक्रमको लागि यहाँ चिठीहरू बनाउँदैन त्यहाँबाट।
हस्, thank you, thank you. ठिक छ, हामीले केही भनेनौँ। हामी यति बेला चाहिँ हामी यो अर्को शाखा रहेको छ यहाँ। यहाँनिर कोही पनि कर्मचारी देखिनु भएन है। हामीले चाहिँ यहाँ पनि खाली नै देख्यौँ, यहाँ पनि खाली नै देख्यौँ। हजुर हुनुहुन्छ? ए, तपाईँको नाम चाहिँ हजुर?
मेरो नाम रुक्मिता घिमिरे, कृषि शाखा।
के शाखा हो यो? अहिले भर्खर आउनुभएको?
हजुर।
कति बज्यो अहिले?
10:30 भयो। मेरो चाहिँ 3 नम्बर वडामा कोल्ड स्टोर छ हाम्रो, त्यहाँबाट हेरेर आएको हो बाइक
पहिला त हाजिर गर्नुपर्ने होला, कार्यालयमा आउनुपर्ने होला, त्यसपछि बल्ल चाहिँ फिल्डमा जानुपर्ने होला होइन र?
हजुर हजुर।
अनि किन त यति ढिलो आउनुभएको?
होइन सर, त्यही नै भयो, म कोल्ड स्टोर छिरेँ र यता आएँ कि सोचेँ आज चाहिँ त्यही नै भयो।
सधैँ यस्तै आज भन्ने समय।
होइन होइन सर,
यहाँको अर्को कर्मचारी चाहिँ कहाँ हुनुहुन्छ?
म मात्रै छु। हजुर, म मात्रै भएको कारणले गर्दाखेरि पनि फिल्ड चाहिँ मैले नै भ्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म आज त्यही कोल्ड स्टोर नभए चेक गर्नुभए पनि हुन्छ।
हस्, thank you, thank you. ठिक छ, हामी एकचोटि अन्य शाखामा पनि पुगौँ। हामी माथिका अन्य शाखाहरूमा पनि जान्छौँ एकपटक। यहाँ म्याग्दे गाउँपालिकामा 10:26 10:30 भइसकेको छ। यति बेलासम्म कर्मचारीहरू चाहिँ हामीले आएका देखेनौँ। हामीले प्राय कुर्सीहरू चाहिँ खाली नै देख्यौँ। त्यस कारणले चाहिँ हामी यहाँ चाहिँ को को के के हुनुहुन्छ भनेर चाहिँ हामी यहाँ आइरहेका छौँ। शिक्षा युवा तथा खेलकुद शाखामा हामी प्रवेश गर्दैछौँ। सर नमस्कार हजुर, हामी एकैछिन आयौँ है। यहाँ कतिजना कर्मचारी हो सर यो शाखामा हुने? दुईजना हो।
अनि तपाईँ एकजना हुनुभयो, अर्को कर्मचारी चाहिँ कहाँ हुनुहुन्छ?
अर्को सर चाहिँ काजमा हुनुहुन्छ सर, दमौली हाम्रो तालिम छ गाउँ शिक्षा योजनाको, त्यसैमा सहभागी हुन जानुभयो।
तपाईँ यहाँको कर्मचारी नै हो?
हजुर
पक्का हो त?
हो सर।
हामीले कसरी चिन्ने सर तपाईँलाई कर्मचारी हो भनेर?
यस्तो छ सर, कार्ड लाउनु पर्ने
तपाईँहरूको पालिकाले ड्रेस बनाइदिएको छैन, ड्रेस छैन, ड्रेस लाउनुपर्छ भन्ने केही छैन सर त्यस्तो?
छ,
ड्रेस कहाँ छ त सर?
निलो यो ऊ चाहिँ यही नै हो,
यो ज्याकेट र जिन्सको प्यान्ट हो?
जिन्स होइन सर। यस्तो भयो, व्यवहारिक कुरा नि बुझिदिनुपर्छ। हिजो पानीले गर्दाखेरि लुगा भिजेको कारण म ड्रेस लाउन नसकेँ सर। आज
ठिक छ, व्यावहारिक कुरा बुझेर पानीले लुगा भिज्यो त्यस कारणले लुगा लाउन ड्रेस लाउन सक्नु भएन। तर तपाईँको कार्ड चाहिँ खै सर?
कार्ड पनि सँगै धुँदाखेरि सँगै परेको
सँगै धोइयो, कार्ड पनि धोइयो है सर?
भएको त्यो हो सर।
तपाईँको नाम के भन्नुभयो?
मेरो महेश भट्टराई।
महेश भट्टराई।
हजुर,
ए, तपाईँ चाहिँ यो शाखाको के हुनुहुन्छ?
म प्राविधिक सहायक हो सर।
प्राविधिक सहायक।
हजुर।
मैले केही भनिनँ है सर। अब कार्ड पनि ड्रेस पनि सँगै पानीले भिजायो, त्यो कारणले लाउन सक्नु भएन। कार्ड पनि धोइयो है सर, त्यही भयो है। हस्, thank you sir है। अब मैले केही भनिनँ उहाँहरूलाई, म यहाँ चाहिँ उहाँहरू विवेकी हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ सिकाउन बुझाउन पर्ने त्यस्तो केही छैन। तर यहाँ चाहिँ तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ? कहाँको हुनुहुन्छ?
म तनहुँ हाइड्रो पावर हो।
अनि यहाँ चाहिँ किन आउनुभयो त?
म मेरो शाखा यही हो।
ए, तपाईँहरू शाखा हो?
हजुर।
ए, तपाईँहरूलाई कार्डहरू केही दिएको छैन यहाँ?
भन्नाले
तपाईँहरू यहाँ पालिकामा तपाईँहरूको शाखाको चाहिँ
मेरो आफ्नै कार्ड चाहिँ यहीँ छ।
खै त कार्ड कहाँ छ?
कार्ड
तपाईँ को हो भनेर हामीले चाहिँ कसरी चिन्ने यहाँ पालिकामा आएको बेलामा?
अब मलाई त यहाँ के हो भनिन्छ भने अब हाइड्रो पावरको कर्मचारी भन्ने चिनिन्छ बढी त।
त्यही त, हामीले त अब यहाँ सेवाग्राही हो कि कर्मचारी हो कि यहीँको पालिकाको कर्मचारी हो कि भनेर हामीले त चिन्नु पऱ्यो नि त। कसरी चिन्ने त? नि कार्ड त लगाउनु पऱ्यो नि होइन?
त्यो त हो। हाम्रो अफिसमा फेरि उतातिर नि लगाइँदैन यतिकै।
त्यही भएर यहाँ पनि लाग्दैन है। त्यो लाउनु हुन्न त खोल्तीमा हाल्ने हो।
होइन, लगाइन्छ, लगाउनु त फेरि।
ल हस्, धन्यवाद। मैले केही भनिनँ, म दोस्रो पटक आउँछु, पछि आउँदाको समयमा के हुन्छ हेरौँ। अहिलेको लागि मैले केही बोलिनँ। यसै गरी यहाँनिर हुनुहुन्छ बालकृष्ण घिमिरे हुन्छ, उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्षज्यू चाहिँ नआउनु भएको रहेछ यति बेला चाहिँ, उपाध्यक्ष आउनु भएको छैन। तपाईँ कहाँको कर्मचारी हुनुहुन्छ? यता उताको हुनुहुन्छ। ठिक छ, तपाईँको फाइलतिर पनि जाउँ न है। यहाँ सर नमस्कार, हामी आयौँ है, यहाँको चाहिँ कतिजना कर्मचारी हुनुहुन्छ सर यो शाखामा चाहिँ?
यो सूचना प्रविधि शाखामा म एक्लै नै हो।
तपाईँ एक्लै हुनुहुन्छ?
हजुर,
अनि उता कुन शाखा हो उतापट्टि चाहिँ?
यो हाम्रो अध्यक्षज्यूको सचिवालय, अध्यक्षज्यूको रुम हो।
अध्यक्ष आउनु भएको छैन।
अध्यक्षज्यू आउनु भएको छैन। अब सूचना प्रविधि अधिकृत।
हजुर सूचना अधिकारी हुनुहुन्छ? हो, एकैछिन उसो भए सरसँग यहाँको थप लिन पर्ने भयो। यहाँ प्रशासकीय अधिकृतलाई पनि हामीले भेट्न पाइएन, अध्यक्षज्यूलाई उपाध्यक्षज्यू कसैलाई नभेटेको हुनाले म एकैछिनमा सर भट्टामा आइपुग्छु है सर। हस्, यति बेला चाहिँ यहाँ अध्यक्षको कार्यालय सचिवको कक्षा रहेछ, हामीले उहाँलाई पनि हेरेनौँ किनभने अध्यक्षज्यू नआउनुभएको खण्डमा उहाँसँगै अध्यक्षज्यूसँगै कहीँ जानुभएको पनि हुनसक्छ। हामी अब यता कुन शाखा छ, हामी अर्को शाखामा चाहिँ जाँदैछौँ। यति बेला चाहिँ आर्थिक प्रशासन शाखातिर चाहिँ हामी लाग्यौँ। सर नमस्कार हजुर, एकैछिन आएँ है सर, नमस्कार हजुर। यहाँ चाहिँ सर कतिजना कर्मचारी हो सर?
हाम्रो स्टेप रुममा हामी दुईजना छौँ।
ए दुईजना हुनुहुन्छ है। अघि खाली भयो जस्तो लागेको थियो अलि अगाडि।
अनि हामी छौँ फेरि 10 बजी आइहाल्छौँ।
तपाईँ कर्मचारी नै हो? कर्मचारी हो भनेर कुर्सीमा बसेको आधारले चिनिन्छ कि त्यसको कुनै परिचयात्मक केही हुन्छ सर?
ड्रेस हुन्छ।
कार्ड भन्ने कुरो पालिकाले लाउनुपर्छ भनेर दिएको छ कि छैन सर?
याद छ सर, याद छ, याद छ।
सर त्यो कार्ड?
आज ल्याइएन, आज ल्याइएन।
हस् सर नमस्कार हजुर। सर यो हजुर यहीँको कर्मचारी हुनुहुन्छ? हामीले हजुर कर्मचारी हो भने कसरी चिन्ने सर?
ड्रेस नै छ के अरे, ड्रेस अन्त कार्ड चाहिँ मेरो यो चाहिँ होल्डर आज त्यो काम छुट्यो हुनाले छुटेको, एकदम छुटेको।
हजुर जतिको विवेकी बुद्धिजीवी मान्छेहरूलाई मैले त के भनौँ र सर है?
छुटेको क्या आज चाहिँ।
सर यसरी कति दिनसम्म छुट्छ सर?
त्यस्तो सधैँ छुट्ने होइन, कहिले काहीँ पर्स नै छुटेछ मेरो आज, त्यसले गर्दाखेरि त्यो चाहिँ राखेको ठाउँमै छुट्यो।
हस्, यहाँ सरहरू आज धेरै कर्मचारीहरूको चाहिँ कार्ड छुटेको रहेछ, धेरै कर्मचारीहरूको चाहिँ ड्रेस छुटेको रहेछ। अब ठिक छ, कहिलेकाहीँ छुट्छ छुटिन्छ भनेर पनि गऱ्यौँ। सर हजुर नमस्कार, एकैछिन आउँ है सर। ठिक छ, मैले चाहिँ सरलाई सोधेँ, सर यहाँ कतिजना कर्मचारी हुनुहुन्छ?
कर्मचारी त यो प्रशासनमै सोध्नु पऱ्यो सर। त्यहाँ
होइन होइन, तपाईँको यो शाखामा यहाँ दुईजना मात्र हुनुहुन्छ।
दुईजना छौँ। हजुर,
सर यहीँको कर्मचारी हुनुहुन्छ नि होइन? सरको शुभ नाम?
शिवजी थापा।
हजुर त्यहाँको प्रमुख हुनुहुन्छ है।
हजुर, आर्थिक प्रमुख
तपाईँ यहीँको कर्मचारी हो? पक्कै हो?
यहीँको हो सर।
तपाईँ यहीँको कर्मचारी हो भनेर हामीले कसरी चिन्ने सर?
चिन्नु त अब म यहीँ छु, यहीँ कार्यरत छु, मेरो आइडेन्टिटी कार्ड यहीँ छ।
हो, किन सर आइडी कार्डलाई भुइँमा राख्नु? त्यो कार्ड त घाँटीमा लाउनु पर्ने होला।
छुटेको हुनाले त्यहाँ अब त्यो भयो, त्यो लाउने चाहिँ छुटेछ कि छुट्यो, बाटोमा छुट्यो।
घरमा छुट्यो त्यही भएर
अब गाडी टाढा छ, अब टाढाबाट आउँदाखेरि अब छुट्यो।
यो ड्रेसै हो सर, यही हो ड्रेस पालिकाले दिएको
ड्रेस त अब यस्तै यस्तो हो नि सर।
होइन? यही हो कि होइन भनेको, यस्तै यस्तै छ के हो यही हो कि
अब खै करिब करिब हो जस्तो लाग्छ कि सर,
हो जस्तो लाग्छ है। भनेपछि यही हो। तपाईँहरूको त अलिक फरक फरक रहेछ त ड्रेस, एउटै शाखामा काम गर्ने कर्मचारीको दुईवटा फरक फरक किन दियो सर?
त्यस्तो त नहुन नपर्ने हो क्या,
खै उहाँको हेरौँ न एकचोटि, उहाँको र तपाईँको ड्रेस हेर्नुहोस्।
त्यो अलिकति फरक।
तपाईँकै सहायक हुनुहुन्छ होइन? उहाँ तपाईँको सहायकको अलिक फरक भयो, तपाईँको अलिक फरक भयो, किन सर?
त्यस्तो अब किन भन्ने सर, अब त्यो अब त्यसलाई चाहिँ अब
आज ड्रेस लाउन बिर्स्यो।
बिर्सिएको होइन सर, करिब करिब अब म आउने जाने क्रममै अब त्यो भयो होला। अब लाउने चाहिँ अब कहिले त्यो हो कहिले यो, जो अल्टरनेट गर्दाखेरि धोने चाहिँ अब त्यसलाई चाहिँ दोहोरो राखेको होला यो, अनि अर्को आज लगाइयो होला, त्यस्तो परेको खास।
मैले सरलाई केही भनेन है सर। यहाँ अन्य यो के शाखा हुनुहुन्छ, यता कर्मचारी हुनुहुँदैन? यहाँ हुनुहुँदैन है। ए हस्, thank you so much sir है, हस् thank you. हामी चाहिँ आज म्याग्दे गाउँपालिकामा आइपुगेका छौँ। यहाँ चाहिँ हामीले अहिले लगभग 35 भइसक्यो, 10:35 भइसक्यो। यति बेलासम्म हामीले चाहिँ कर्मचारीहरू नदेखेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ आएका छौँ। यो प्रशासकीय हामी यहाँ कोही पनि हुँदैन रहेछ, तसर्थ अनुमति बिना नै हामी छिर्यौँ। यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष हो यहाँ। उहाँ चाहिँ यहाँ हुनुभएको रहन्छ। अब हामी चाहिँ सबै कर्मचारीहरू कहाँ जानुभयो भनेर चाहिँ हामी एकैछिनमा सूचना अधिकारीसँग चाहिँ सोध्ने जमर्कोमा जुटेका छौँ। हामीलाई हेर्दै गर्नुहोला। हामी पालिकामा आउँदा हुनुपर्ने कर्मचारी देखिएन, प्राय कुर्सीहरू खाली देखियो। हामीले यस सम्बन्धको लागि चाहिँ के हो भनेर बुझौँ भनेर चाहिँ प्रशासकीय अधिकृतको कार्यकक्षमा जाँदा उहाँलाई पनि भेटिएन, उपाध्यक्षको कार्यकक्षमा जाँदा उहाँलाई पनि भेटिएन, अध्यक्षको कार्यकक्षमा जाँदा उहाँलाई भेटिएन। अब सूचना अधिकारीसँग सोधौँ न त भनेर आइपुग्दाखेरि उहाँ पनि यहाँ पालिकामा आइपुग्नु भएको रहेनछ। अब यहाँ कसलाई सोध्ने? यो ठाउँमा सबै सम्बन्धित जिम्मेवारी व्यक्तिहरू जति कोही पनि नरहेपछि आउने सेवाग्राहीहरूले चाहिँ कसरी काम गर्ने? यति बेला 10:36 गइसकेको छ। मैले यहाँ देखाइराखेको छु मोबाइलमा 10:36, यानि कि अब 10:40 11 बज्न लागिसकेको छ। अहिलेसम्म कर्मचारीहरू कोही पनि भेटिएन। हामी थप बुझ्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला। दर्शकबिन, यस विषयमा थप बुझ्नको लागि यति बेला हामी म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठ भट्टमा आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार।
तपाईँको यस पालिकामा कर्मचारीहरू लगभग 11 बज्दासम्म चाहिँ भेटिएन नि सर, किन हो सर? उहाँहरू आउने समय 11 बजे नै हो।
मूलत यो झरी बादल वर्षाको कारणले यस्तो भएको, हाम्रो टाइममा 10 बजे आउनुहुन्छ र आजै पनि हाम्रो हाकिम साहब पनि काठमाडौँ विशेष कामले जानुभएको थियो, उहाँ नै जाममा परेर 5 दिन भयो काठमाडौँ हुनुहुन्छ र अहिले चाहिँ तपाईँको बिचबाट आउँदै हुनुहुन्छ। त्यस कारणले हाम्रो कर्मचारी टोलीको काम राम्रो टाइममा पर्फर्मेन्स नभएको भए हामी लिजामा, एफआरएमा, अरू नतिजामा तनहुँमै हाम्रो उत्कृष्ट पालिकाको रूपमा स्थापित हुने थिएन। त्यस कारणले यहाँको हाम्रो कर्मचारी टिम या जनप्रतिनिधिहरूको हार्दिकतापूर्ण र एकताबद्ध ढङ्गले हामी काममा अगाडि बढेको छौँ। जहाँसम्म आजको कुरा गर्दा हिजो आजको बर्खाको सिजनले गर्दाखेरि बाटोहरू बेलामा आउन नसकिएका कतिपय घटनाहरू त्यस्तो भएको हुनुपर्छ भन्ने।
हामी आउँदाखेरि चाहिँ अध्यक्षज्यूलाई पनि भेटिएन, उपाध्यक्षज्यूलाई पनि भेटिएन, त्यसै गरी प्रशासकीय अधिकृत हाकिम साहबलाई पनि भेटिएन, सूचना अधिकारीज्यू पनि हामी आउँदाको समयमा चाहिँ देखिएको थिएन। हामी माथि आएर तल गएपछि चाहिँ हामी हेर्ने क्रममा चाहिँ भेटियो। अनि अन्य कर्मचारीहरू पनि सबै खाली नै गयो, लगभग 11 बज्न गयो। अलिकति बाटो अप्ठ्यारो छ यो अवस्था भनेको भए त कर्मचारी अलिकति समयमा निक्लिदिएको भए त समयमा आउँथे, यहाँ सेवाग्राही कुर्नु पर्थेन होला। तर हामी आइपुग्दाखेरि लगभग 11 बज्न लागिसक्दाखेरि पनि कर्मचारीहरू भेटिएन कि सर?
म अहिले के भन्छु भने आज बिहान मात्र पनि तपाईँले IT sir कुरा गर्नुभयो भने IT sir म लगायतका अस्ति आग लागि भएर एउटा महिलाको पुरा शरीरमा लागेको लुगा बाहेक जम्मै जलेर नष्ट भएको कारणले गर्दाखेरि त्यहाँ राहत वितरण गर्न पुगेका थियौँ। त्यहाँबाट गएर आउँदाखेरि, गएर खाना खाएर आउँदाखेरि म आउँदा पनि ढिलो भयो नि त। तपाईँले देख्दा त मलाई पनि देख्नु भएन, तर बिहान म 6 बजीदेखि गएको त तपाईँले त देख्नुहुन्न नि फेरि, होइन? त्यस कारणले अब IT sir हाम्रो प्रहरीको कमान्डर सहित त्यहाँ गएर हामीले त्यो राहत वितरण गरेर लत्ता कपडा खाने नुन तेल चामल लगाएर पुतली सार्कीको घर हो त्यो रुसे पाइने ठाउँमा वडा नम्बर 6 को, त्यहाँ हामीले वितरण गरेर आउँदाखेरि त्यस्तो भयो। त्यस्तै त्यस्तै पऱ्यो होला भनौँ न आजलाई।
ठिक छ, मैले यसलाई म थप कुराहरू गर्न चाहिनँ। पालिकामा कार्यरत कर्मचारीहरूलाई ड्रेसको कार्डको व्यवस्था छ कि छैन सर?
त्यो व्यवस्था छ।
तर हामीले चाहिँ तपाईँलाई भिडियोमा पनि देखाउँछौँ र हामीले हेर्दाखेरि अधिकांश कर्मचारीहरू चाहिँ ड्रेस नलगाइकन आएको र कार्डै नभएको पाइयो सर, त्यो चाहिँ किन होला?
त्यो चाहिँ अब हामीले त्यो कुरा भनिरहेकै छौँ होइन। अझै त्यो कुरा प्रमुख प्रशासक सरले पनि भनिराख्नु भएकै छ बेला बेलामा, कार्डहरू अनिवार्य लाउने, आफ्नो ड्रेसहरू लाएर आउनुपर्छ भन्ने कुरा भनिराख्नु भएकै छ। त्यो चाहिँ कमजोरीकै पाटो भन्नु पऱ्यो। उहाँले त्यो कार्यान्वयन नगरे भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
भनेपछि अध्यक्षले र प्रशासकीय अधिकृत हाकिम साहबले भनेको चाहिँ कर्मचारीले टेरेनन्।
टेरेन भन्ने कुरा पनि भएन। अब किन लाउनु भयो, त्यो त लगाइराख्नु भएको छ, आज के भयो, सधैँ यस्तो चाहिँ हुँदैन।
हस्, हामी केही भनेनौँ, जे छ जस्तो छ हामी स्पष्ट चाहिँ तपाईँलाई देखाउने प्रयत्नमा जुटेका छौँ। अब अध्यक्षज्यूले भनिहाल्नुभयो के हो भनेर, अब यसमा चाहिँ हामीले के प्रश्न गरौँ, हामी चाहिँ केही पनि बोलेनौँ। दर्शकबिन, हामीलाई याद गर्नुहोला। दर्शकबिन, अध्यक्षज्यूको कुरा त सुनि नै हाल्नुभयो, ठ्याक्कै मिल्या छ। अध्यक्षज्यूले भन्नुभएको कुरा र कर्मचारीहरूले भनेको कुरा ठ्याक्कै मिल्या छ। सधैँ त लाउँथ्यौँ, आज छुट्यो, आज भिज्यो भन्ने कर्मचारीको भनेर अध्यक्षज्यूले सधैँ त लाउनुहुन्थ्यो, आज चाहिँ खै केही भयो होला भन्नुभएको छ, ठ्याक्कै मिलेछ। ठिक छ, उहाँ नै अध्यक्षज्यू हो, उहाँकै कर्मचारी हो। अब उहाँले कस्तो बनाएर राख्ने र पालिकाका जनताहरूले कस्तो सेवा सुविधा पाउने, कस्तो बनाउने भन्ने उहाँको हातमा छ र अध्यक्षज्यूले गरेको कार्यकाललाई मूल्याङ्कन गर्ने पनि जनताको हातमा छ। त्यही भएर सबैजनालाई संयम भएर काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। सबैजना विवेकी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, कसैले कसैलाई भनिरहनु सोधिरहनु त नपर्ने हो पक्कै, तर कहिलेकाहीँ हामी जस्तै मिडियाहरू गएर छुचो भइदियो भने पालिकाका कर्मचारीहरूलाई, अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई अलिकति चित्त दुखाइ त होला, तर थोरै भने ध्यान आकर्षण हुन्छ। हामी यहाँहरू सम्पूर्णलाई आफ्नो नियम दायरामा रहेर काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। तनहुँ तरङ्ग मिडिया हेर्दै गर्नुहोस्। नमस्कार।